हामीलाई तानाशाहहरूले मात्रै ठिक गर्न सक्दो रहेछ कि। नेपालीहरू भनेको यस्तो रहेछ, तानाशाहले मात्रै हामीलाई ठिक गर्न सक्ने। त्यही भएर त राणाले त्यत्रो वर्ष टिकेको कारण त्यही रहेछ नि त। मोज उनीहरूले गर्ने, अहिले पनि तानाशाही भयो सरकार भनेर हुन्छ नि होइन, हामीले त्यो जनतालाई यही चाहिएको छ भनेर बुझेर गएर तानाशाही बनिरहेको हो कि उनीहरू। जनताका छोराले पाएका छन् त भनेर त भन्छन्, तर जनताका छोरा भने यी चार पाँचजना मात्रै हो नि त, अरू चाहिँ सबै रैती मात्रै हो नि त। हामी त सबै रैती नै भयौँ नि त होइन। चार पाँचजना चाहिँ जनताका छोरा जसले मौका पाइरहेछन्। हामीले गल्ती नै गरेछौँ क्या हो भन्ने कुरो रियलाइज पनि छैन नेताहरूलाई, केही पनि छैन। यी नेता नमरिकन अध्यक्ष अर्को नहुने भयो पार्टीमा। लठुवाहरूले जसले चाहिँ दलाली गर्न सक्छ तिनी दलालहरूले चलाइरहने रहेछन्। हेर्नु, असली जनता छोरो त को छ कि? हामी त अब राजावादी भनेको हामीलाई खास राजावादी भन्दा पनि हामीलाई धर्मले राजावादीतिर लगायो। हामीलाई राजा, त्यही राजा राज संस्थाकै विरुद्धमा हिजो हामीले नै सडकमा आन्दोलन गरेको पनि गरेकै हो। हामीलाई थाहा थिएन कि राजा गएपछि यसरी देशै चाहिँ बेचिन्छ लुटिन्छ भन्ने कुरा हामीलाई त्यतिखेर ज्ञानै थिएन कि। 9 नम्बर भनेको राजा अहिले सक्रिय नै हुन्छन्, एक्टिभ नै हुन्छन्, राजा आउनै पर्छ, आएनन् भने फेरि जान्छन्। अब उनले आफ्नो गुण देखाउन सकेनन् भने, आगो बाल्न सकेनन् भने, उनले नेतृत्व गर्न सकेनन् भने के हुन्छ? अब त्यसपछि बिर्सिन्छन् जनताले।
अब आन्दोलन भान्टेला जस्तो देखियो नि त।
आन्दोलनको औचित्य भनेको जस्तो राप्रपाले गणतन्त्रको भत्ता पनि खाइरहेछ, के किन आन्दोलन गर्ने हो उसले आफ्नो स्पष्ट गर्नु पर्यो नि त, देखिनु पर्यो होइन। गणतन्त्र कि त छोड्नु पर्यो, अब गणतन्त्र चाहिँ एउटा खुट्टो, यता राजतन्त्र चाहिँ एउटा खुट्टो त मिल्दैन होला। कि राजा भनेको शब्द असाध्यै गहन शब्द हो कि। राजा भनेको कस्तो भने चेसमा हेर्नु होइन, गेममा पनि हेर्नु, कहीँ पनि होइन, राजा भनेको राजाको भूमिकामा देखिनु पर्छ, हुनुपर्छ कि। राजाको आफ्नै नियम हुन्छ, आफ्नै कानुन हुन्छ। राजै आउनु पर्यो सडकमा, राजाले चाहिँ टायर बाल्नु पर्यो यो व्यवस्था विरुद्ध होइन, राजाले चाहिँ यहाँ राँके जुलुसमा हिँड्नु पर्यो, सम्म लाग्नु पर्यो भन्ने कुरा आइरहेको छ। त्यो पनि नमिल्ला, त्यो कहाँसम्म सत्य के हो? सनातन धर्मले पनि राजालाई परिकल्पना गरेको छ कि कुन कुन जन्मको शत्रुहरू, हामी त ज्योतिष पनि काम गर्छौँ नि त होइन, कुन कुन जन्मको शत्रुहरू हाम्रो परिवारमै आउँदो रहेछ कि उसले लिनु दिनु बाँकी भयो भने होइन, अनि उसले बदला लिनु छ भने उसले छोरोको रूपमा उसले भनेको नमानेर दुःख दिएर मारेर कुटेर त्यसले चाहिँ त्यो बदला लिएरै छोड्दो रहेछ कि। बुढीको रूपमा जेमा पनि प्रवेश हुनसक्छ आफ्नै परिवारमा। सिद्ध्याउने त उसले बाहिरको मान्छेले त सिद्ध्याउँदैन नि त, आफ्नै साथीभाइ परिवारकै सदस्यले सिद्ध्याइदिने हो नि त, मान्छेलाई दुःख दिने हो नि त होइन।
हो नि।
अनि राम्रो छ मित्र आयो मेरो परिवारमा भने परिवारलाई नि माथि पुर्याइदिँदो रहेछ, शत्रु आयो भने परिवारै सिद्ध्याइदिँदो रहेछ।
गुरु अम्बिका ढकालजी हाम्रो साथमा हुनुहुन्छ। गुरु यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार सबै दर्शकवृन्दलाई, नमस्कार सबैलाई। हजुर एकदम ठिक छ।
आराम हुनुहुन्छ गुरु? सेलाउनु भयो त के भएको?
म कहाँ सेलाउँछु, अब सेलाएको छैन होइन, त्यस्तो पनि छैन।
सुस्ताउनु भयो? आन्दोलनमा जानु पऱ्यो नि त गुरु, उग्र बन्नु परेन अब।
यस्तो छ, अब आन्दोलनको कुरा चाहिँ के छ भने अब त्यहाँ भित्रभित्रै खोइ के मिलिरहेको छैन, आफू आफै लडिरहेछन् होइन। अब यो
राजाभन्दा ठुला रहेछन् है फेरि यो राजावादीहरू पनि। हेर्नुहोस् न, कोही कसैसँग मिलै नसक्ने क्या।
चौतारीमा सीमित छ अहिले, चौतारा चौतारामा कुरा चाहिँ भइरहेछ होइन। यो यता गएर यो उता मिल्यो अरे होइन, कसले यसको चाहिँ कसले लिने यो क्रेडिट कसले लिने, अस्ति त्यत्रा मान्छे भेला भए होइन, त्यसको चाहिँ श्रेय कसले लिने भन्ने कुरोमै विवाद भयो क्या। यो त अस्ति मान्छे भेला भएकोमा श्रेय लिने कुरामा अलिकति विवाद जस्तो देखियो।
श्रेय लिने मात्रै होइन, अब के गर्ने भन्ने चाहिँ छैन। त यो नेपालीहरू चाहिँ एक आपसमा मिल्नै नसक्ने कि।
के गर्ने कसरी?
अब राजावादी राजावादी त मिल्न सक्दैनन्, अनि अब एमाले एमाले मिल्न सक्दैनन्, माओवादी माओवादी नै भित्रै फुट होइन। यो के हो गुरु, यसको मूल कारण के हो? यसको चाहिँ तपाईँले अलिकति बताइदिनु पऱ्यो क्या।
यो कस्तो भने यस्तो छ कि नेपालमा चाहिँ कस्तो भने हामी चाइनाको नजिक छौँ नि त, बोर्डर चाइनामा पनि छ हाम्रो है होइन, अब इन्डियामा पनि छ। अनि हामी चाहिँ युरोपियन स्टाइल युरोपियन बन्न खोज्यौँ है सबैजना। यहाँ भइदियो के भने हामीलाई तानाशाहहरूले मात्रै ठिक गर्न सक्दो रहेछ कि है। नेपालीहरू भनेको यस्तो रहेछ, तानाशाहले मात्रै हामीलाई ठिक गर्न सक्ने। त्यही भएर त राणाले त्यत्रो वर्ष टिकेको कारण त्यही रहेछ नि त। मोज उनीहरूले गर्ने, अहिले पनि तानाशाही भयो सरकार भनेर हुन्छ नि होइन, हामीले त्यो जनतालाई यही चाहिएको छ भनेर बुझेर गएर तानाशाही बनिरहेको कि उनीहरू। त्यो भएर जनता हामी यो भनाइ मात्रै यो के अरे डेमोक्रेटिक यताउता भन्छन् होइन, कसले कसरी कहाँ के बुझेका छन्। अब हामी त अब राजावादी भनेको हामीलाई खास राजावादी भन्दा पनि हामीलाई धर्मले राजावादीतिर लगायो हामीलाई है। किन भन्नुहुन्छ भने हामीलाई राजा, त्यही राजा राज संस्थाकै विरुद्धमा हिजो हामीले नै सडकमा आन्दोलन गरेको पनि होइन, गरेकै हो। तर हामीलाई थाहा थिएन कि राजा गएपछि यसरी देशै चाहिँ बेचिन्छ लुटिन्छ भन्ने कुरा हामीलाई त्यतिखेर ज्ञानै थिएन कि होइन। किनभने अहिले जनताका छोराले पाएका छन् त भनेर त भन्छन्, तर जनताका छोरा भने यी 4-5 जना मात्रै हो नि त, अरू चाहिँ सबै रैती मात्रै हो नि त। हामी त सबै रैती नै भयौँ नि त होइन। 4-5 जना जनता छोरा जसले मौका पाइरहेछन् होइन। मैले देखिरहेको थिएँ कसको ज्ञानेन्द्रको फोटोहरू बिचरा जलाउने कस्ता कस्ता राम्रो राम्रो युवाहरू के न ती मन्त्री भएको छन् न केही राज्यको सुविधा पाएको छन् है। कुन चाहिँको के त्यो अलिकति केही अब केमा भयो होइन, उनीहरूको चाहिँ त्यो प्रलोभनमा हो के हो, गएर है यो गरेर त्यो गरेर हामी भइरहेको छ। अझै पनि उनीहरूको त्यो चाहिँ गएकै छैन कि उनीहरूले हामीले गल्ती नै गरेछौँ क्या हो भन्ने कुरो रियलाइज पनि छैन नेताहरूलाई, केही पनि छैन। अनि उनीहरूले सधैँभरि अब भोलि पर्सि त अब नेताहरूकै अब छोरी छन् मेयर होइन, छोरा प्रधानमन्त्री, यो त ट्रान्सफर हुँदो रहेछ नि त यो कुरा त होइन। भोलि जनताको पालो कहिले आउने त, कहिले पनि नआउने। यी नेता नमरिकन अध्यक्ष अर्को नआउने भयो पार्टीमा है। नेता कहिले मर्ला, ठुलो अध्यक्ष मर्ला र म अध्यक्ष हुन पाउला भनेर खुट्टा तानिरहेको कतिले बाटो हेरेर होला है। अनि जनता छोराले जनता के को जनता छोराले यी नै यो लठुवाहरूले जसले चाहिँ यो गर्न सक्छ होइन, यो के अरे दलाली गर्न सक्छ, तिनी दलालहरूले चलाइरहने रहेछन्। हेर्नु
त्यही त।
असली जनता छोरो त को छ कि?
अब आन्दोलन भाँडेला जस्तो देखियो नि त, 9 गते छुट्टै आन्दोलन, 15 गते छुट्टै आन्दोलन, अर्को कति कति गते छुट्टै छुट्टै आन्दोलन, राप्रपाको छुट्टै आन्दोलन, दुर्गा प्रसाईको छुट्टै आन्दोलन।
अब यस्तो छ अहिले,
अब योले त भएन नि त गुरु।
यस्तो छ, यो यस्तो छ, यो खास आन्दोलनको औचित्य पनि अहिले स्पष्ट भइसकेको छैन है। आन्दोलनको औचित्य भनेको जस्तो राप्रपाले अब यता गणतन्त्रको भत्ता पनि खाइरहेछ, के किन आन्दोलन गर्ने हो उसले आफ्नो स्पष्ट गर्नु पऱ्यो नि त, देखिनु पऱ्यो होइन। गणतन्त्र कि त छोड्नु पऱ्यो, अब गणतन्त्र पनि एउटा खुट्टो, यता राजतन्त्र पनि एउटा खुट्टो त मिल्दैन होला। अनि अर्को अब हाम्रो के अरे हाम्रो के प्रसाई हाम्रो हुनुहुन्छ नि दुर्गा प्रसाईजीको पनि अब यो कता मिना गर्नुपर्छ यो ऋण सिन के के भन्ने आन्दोलन आएर त्योबाट सुरु भएको आन्दोलन यता राजातिर आएर ठोकियो, फेरि यता जोडियो होइन।
दुर्गा प्रसाई।
अब त्यो त त्यो एउटा जनताको सम्बोधन पनि होला कतिपय कुराहरूमा होइन। अब जो गरिब हुँदै गए जनताहरूले कतिपय मरे ऋण तिर्न नसकेर केही न केही राज्यले उनीहरूको बारेमा पनि हेरिदियोस् भन्ने कुरा नराम्रो त होइन होला, तर पनि त्यो एउटा सीमित भयो कि त्यो होइन। अब वास्तवमा कानुनै फेरेर राज्यले सहकारीको त यत्रो चाहिँ उ गर्न सकेन, बिचरा जनताको पैसा डुबे डुबे औषधि खाने पैसा जम्मा गरेर पैसा औषधि खान पाएको छैन, कति रोइ कराइ गरेर हिँडिरहेको छन् बाटामा हेर्नु अहिले होइन। अनि ऋणै मिना गरिदिनुपर्छ भन्ने कुरा नि अब उसको कुरा हो दुर्गा प्रसाईको, अब त्यो कहाँसम्म ऊ हुन्छ होइन। अनि त्यो अब एक आपसमा यो कस्तो छ भने कन्फ्लिक्ट छ कि एउटा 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 पक्षलाई न्याय दियो भने अर्को पक्षलाई अन्याय हुनेवाला छ नि त होइन। अब यो चाहिँ कसरी मिलाउँछन्। अब जहाँसम्म राजाको कुरा छ, राजाको चाहिँ कस्तो भने राजाको पनि मैले पहिला नै पनि भन्ने गरेको छु कि राजा भनेको शब्द असाध्यै गहन शब्द हो कि। राजा भनेको कस्तो भने चेसमा हेर्नु होइन, गेममा पनि हेर्नु, कहीँ पनि होइन, राजा भनेको राजाको भूमिकामा देखिनु पर्छ, हुनुपर्छ कि राजाको आफ्नै नियम हुन्छ, आफ्नै कानुन हुन्छ, आफ्नै ऊ हुन्छ होइन। अब राजालाई साथ दिने
फेरि राजाको त यस्तो हो, चेसमा हेर्नु न, राजाले जम्मा एक स्टेप चाल्न पाउँछ कि होइन।
ए होइन, उहाँले त्यो
त राजालाई बचाउने भनेको त मन्त्रीहरूले हो होइन, अरू प्युसाहरूले हो, हात्तीहरूले घोडाहरूले हो।
हो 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 हो
अब यहाँ हात्ती घोडा प्युसाहरू सबै हेर्नु एक आपसमै जुधेर मर्लान् भन्ने डर भयो।
आफू आफै जुधेर आफ्नै आफ्नै मरे एक चाल वरिपरि मात्रै उसले त हेर्ने हो, उसको काम सक्यो होइन।
राजा त कति एक चाल चल्ने त हो नि राजाले।
जम्प गरेर जान सक्दैन राजा। अब अहिले यहाँ कुरा के गरिरहेको छन्, राजै आउनु पऱ्यो सडकमा, राजाले चाहिँ टायर बाल्नु पऱ्यो यो व्यवस्था विरुद्ध होइन, राजाले चाहिँ यहाँ राँके जुलुसमा हिँड्नु पऱ्यो, सम्म लाग्नु पऱ्यो भन्ने कुरा आइरहेको छ हेर्नु। अब त्यो पनि नमिल्ला, त्यो कहाँसम्म सत्य के हो होइन। म हुन पाउन भोलि फेरि त्यहाँ अर्को विवाद निस्केर त हुने कि म हुने भन्ने कुरामा फेरि होइन त्यो पनि आउला। अब यो चाहिँ यो पछिल्लो समयमा यो के भयो भने शक्तिको
यो मन्त्री प्रधानमन्त्री बन्न मात्रै यी राजावादी बनाएर रहेछन् जस्तो लाग्यो क्या। के के राजावादीहरू अब अर्काको अस्तित्व नस्वीकार्ने, अर्काको नेतृत्व नस्वीकार्ने, आफै अगाडि बढ्नुपर्ने, आफै नेतृत्व गर्नुपर्ने भनेपछि राजा आउलान्, मलाई प्रधानमन्त्री बनाउलान्, मलाई मन्त्री बनाउलान् भनेर मात्रै लागेको रहेछन् होइन।
होइन,
कतिवटालाई बनाइदिनु बिचरा राजाले पनि।
हामीले परिकल्पना गरेको राज संस्था धार्मिक, हामी धार्मिक हो नि त होइन, हामी कुण्डलिनी साधना भन्छौँ, अब विभिन्न हामी चाहिँ अब धर्मलाई एउटा आधार मानेर हामी हिँडिरहेको छौँ नि त होइन, साधक हो नि त हामीहरू होइन। धर्म नभए भने साधनालाई एउटा आधार मानेर हामी हिँडिरहेको हो है। हामीलाई राजा चाहिएको भनेको चाहिँ कस्तो भने धर्मको पनि एउटा सुनिश्चितता मुनि। र एउटा कस्तो भने हिन्दू धर्म र यो सनातन धर्मले पनि राजालाई परिकल्पना गरेको छ कि, राजाको परिकल्पना गरेको छ। त्यही भएर राजा मर्दाखेरि कपाल काट्ने, श्राद्ध गर्दाखेरि राजाको नाममा पनि पिण्डदान दिने, यो चलन चल्ती चाहिँ हाम्रो धर्ममा छ हेर्नु, जोडिएर रहेको छ परपूर्वकालदेखिकै। भनेपछि राजा नै नभएपछि चाहिँ एउटा अहिले हाम्रो नेपालमा चाहिँ श्राद्ध गर्दा भारत खण्ड भने जस्तो पहिला पहिला त भारत खण्ड नै नेपाल पर्दो रहेछ, त्यही भएर भारत खण्डे भनेको रहेछ होइन, भरत खण्डे है, त्यो त्यसरी चाहिँ आएको रहेछ।
कसले भन्यो?
जो हाम्रो कहाँ टिस्टा टूसम्म रहेछ नि त पहिला त नेपाल त होइन, ठुलो रहेछ त्यतिखेर लेखेको कुरा।
खोइ कसले लेख्या हो थाहा छैन, मलाई चाहिँ थाहा छैन होइन। तर अब भारत खण्डमा चाहिँ नेपाल पर्दैन, अब हिमवत खण्डमा पर्छ भन्थे।
अहिले होइन पहिला पहिला त नेपालै रहेछ कि भारतै रहेन रहेछ पहिला। त्यो एउटा कुनै पुरानो एउटा उस मैले हेरेको थिएँ है, भारत भन्ने नै रहेन रहेछ त्यहाँ, के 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 त्यहाँ छुट्टा छुट्टै सानो सानो राज्यहरू रहेछ त्यहाँ होइन।
केमा हेर्नुभयो? त्यो त सानसानो राज्य त मैले पटक पटक भन्दै आएको छु त, केमा हेर्नुभयो?
होइन होइन मैले कहीँ एउटा नक्सामा कहीँ हेरेको छु मैले है, त्यो नेपाल चाहिँ विशाल इन्डियालाई चाहिँ ऊ हुने गरी त्यो उसमा चाहिँ टिस्टुङ उसमा कहाँसम्म चाहिँ काँगडा कहाँसम्म नेपालै रहेछ होइन। अनि त्यहाँभन्दा उता चाहिँ सानो सानो राज्यहरू रहेछ, भारत भन्ने नै रहेन रहेछ कुन कुन कालखण्डमा हो, नेपाल चाहिँ त्यत्रो रहेछ फेरि है। अब त्यो जे होस् यो इतिहासको कुरा हो, अब केही न केही होला त्यतिखेर थियो होला होइन। अहिले पछिल्लो समयमा चाहिँ राजा भनेको चाहिँ कस्तो भने अब हिन्दू सनातनले राजालाई एउटा स्थान राखेको छ होइन, जुन स्थान बिनाको जस्तो मौरी रानो बिना त मौरी बस्दैन नि त होइन। अनि एउटा रानोको रूपमा चाहिँ धर्मले चाहिँ एउटा राजालाई चाहिँ परिकल्पना गरेको छ। त्यो भएको भएर राजा चाहिँ अपरिहार्य हो देशमा। राजा भयो भने राष्ट्रियता झल्किन्छ होइन, राष्ट्रको चाहिँ एउटा संरक्षण हुन्छ। अझ हामीले त भनिरहेको छौँ नि नेपाल भनेको त तान्त्रिक भूमि हो कि
होइन, तर अब हेर्नु न, हिन्दू सनातनले राजाको लागि पनि भूमिका राख्दा छ भने पछाडि त्यो भारतमा चाहिँ किन नल्याएको होला क्या राजा? अब त्यो मोदी कि आफै राजा बनाउन खोजेको हो त? अनि त्यत्रो अहिले भारतमा सनातनको पुरै जागृति आएको छ होइन, के रिनाइन्सेन्सको एरा भनिरहेछन् होइन, यसलाई सनातन धर्मको चाहिँ पुनरुत्थानको एउटा एरा चलिरहेको छ भनेको छन्।
होइन। मोदी त हजुर चलिरहेको छ हजुर।
अब त्यहाँ पनि एउटा राजा चाहियो नि सर, तिनीहरूले चाहिँ कसलाई अब तर्पण दिने
उनीहरू राजै समान त छन् नि, किन आदित्यनाथ राजा जस्तो छैनन् है।
होइन क्या? अब यो यहाँ चाहिँ अब त्यसो गर्नु भएन, तर त्यहाँ पनि त एउटा राजा चाहियो नि सर।
अनि संवैधानिक होला नि, त्यो छुट्टै कुरा हो होइन। होइन त्यो त अब त्यहाँ कस्तो भने राजाको त्यहाँ उनीहरूमा
त्यहाँ पनि त यत्रो कति एक कति कति 110 कि 20 करोड कति सनातनी छन् होइन त्यहाँ।
होइन, मोदीलाई त्यही पनि राजा समानै मान्छन् जहाँसम्म मलाई लाग्छ।
अनि मोदी गइसके पछाडि अब कसलाई मान्ने फेरि? भोलि काङ्ग्रेस आउला, त्यो त धर्म विरोधी होइन। त्योभन्दा बरु अहिले एउटा राजा राखेदेखि
त्यो त होइन, त्यो त हामीले राख भन्ने कुरो हुँदैन होइन, राख भन्ने कुरो होइन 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 होइन।
अनि तिमीले चाहिँ हामीलाई राख भन्न मिल्ने, हामीले चाहिँ तिमीलाई राख भन्न नमिल्ने।
तर यस्तो राजा कस्तो भने तपाईँको यो नेपालमा पछिल्लो समयमा जुन अघि हामीले भन्यौँ नि, अब जनताद्वारा जनताका लागि ल्याइने के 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 यो जुन तन्त्र छ नि, यो जुन गणतन्त्रमा आइपुग्दाखेरिको यो समय जुन काल परिस्थिति छ, यो काल परिस्थितिमा वास्तवमा जनताले चाहिँ भाग्नुपर्ने यो देशबाट झोला बोकेर सधैँ होइन, अर्काको देशमा गएर गुलामी नगरिकन नहुने रहेछ। पहिला त कम्तीमा राज संस्था हुँदाखेरि, राजा हुँदाखेरि कम्तीमा आफ्नो देशमा विभिन्न खालको कल कारखाना विदेशीले भए नि आएर खोलिदिएका थिए, जागिर खान्थे, गर्थे होइन, केही भए पनि थिए। जस्तो अहिले यसरी चाहिँ नि पलायन भएका चाहिँ कम थियो नि त त्यतिखेर होइन, कि त अवसरै थिएन त्यतिखेर भन्नु पऱ्यो, त्यतिखेर त सब कुराहरू थियो। त्यो भएको हुनाले यो अहिलेको पछिल्लो समयमा चाहिँ
सरकारी इँटा भट्टामा जागिर खानु पनि त्यति बेला ठुलो मानिन्थ्यो
ठुलो मानिन्थ्यो होइन।
त्यति बेला।
संस्थानहरू थिए, कति संस्थान थिए भन्नु त, संस्थानमा जागिर खान्थे।
त्यही त, सुन्नु न, अनि भारतमा त कल कारखाना छ त सर, विश्वकै स्ट्रङ इकोनोमिक पावर छ, त्यहाँ पनि फेरि डङ्की राउटबाटै मान्छेहरू अमेरिका जान्छन्, फेरि त्यहाँबाट चाहिँ किन विदेशी होला क्या?
अनि त्यहाँ त त्यो अब जनसङ्ख्या चाहिँ एकदमै अब हाई पपुलेसन छ इन्डियामा त होइन, हाई उसको पपुलेसन भएको हुनाले त्यो चाहिँ अब यता नेपालको जस्तो होइन। नेपाल भनेको जम्मा त्यही 3 करोड एभरेजमा जनसङ्ख्या होला होइन। अब यहाँ चाहिँ कस्तो मुख्य कुरा भनेको चाहिँ कस्तो भने राजा को परिकल्पना मैले भनिहालेँ, हामीलाई राजा चाहिने भनेको यो सनातन हिन्दू धर्ममा जुन हामीले 16 संस्कार भन्छौँ नि, त्यसमा चाहिँ एउटा राजाको परिकल्पना गरिएको छ, त्यो राजा अपरिहार्य छ।
त्यहाँका हिन्दूहरू चाहिँ त्यसो भए संस्कारविहीन रहेछन् क्या, राजा बिना चाहिँ कसरी श्राद्ध गर्छन्, कसरी चाहिँ संस्कार गर्छन् त?
अनि त्यहाँका मठाधीशहरू नै त्यहाँ राजा समान छ। फेरि यस्तो छ इन्डियामा तपाईँले जुन अहिलेको
जस्तो होइन तपाईँले भन्नुभयो नि, जस्तो श्राद्ध गर्दा, तर्पण गर्दा, के के गर्दा हामीले राजा सङ्कल्प गर्छौँ भन्नुभयो होइन, तिनीहरूले चाहिँ के गर्छन् त?
यस्तो छ क्या, तपाईँले इन्डियाको र नेपालको फरक छ भूमिका धार्मिक हिसाबले है। किनभने यहाँ भनेको तान्त्रिक, यो भने तन्त्र विधिबाट, नेपाल भनेको जहिले पनि तान्त्रिक विधिबाट होइन होइन
होइन, पहिला त त्यहाँ पनि राजा, पहिला त त्यहाँ पनि राजा थिए नि, अशोक त्यत्रो ठुलो राजा थिए होइन, ग्रेट अशोका the great भनिन्छ होइन, सबैभन्दा भारतलाई सबैभन्दा ठुलो बनाउने उनी भनिन्छ।
थिए
त्यस पछाडि अब कुनै कुनै कालखण्डमा ठुलो भएर
राजाहरूकै भूमिका धेरै छ होइन। हो,
त्यहाँ पनि सानो सानो स्टेटहरूमा राजा थिए।
राम राज्य रामले राजा गरेको थियो हो
पछि ब्रिटिसले रुल गर्यो होइन। अन्य ठाउँमा त ब्रिटिसले रुल गरेको ठाउँमा अहिले पनि ब्रिटेनकै राजालाई राजा मान्छन्, जस्तो अस्ट्रेलियामा भयो, क्यानाडामा भयो होइन, न्युजिल्यान्डमा भयो।
हो हो।
त्यो भारतले चाहिँ राजै मान्दैन क्या तिनीहरूले सनातन
होइन, उनीहरूले मानेर नेपालमा चाहिँ स्थापित गराउने भनेर लागिरहेछ नि त अहिले। अब राजा मान्छन् हामी इन्डिया होइन, नरेश नेपाल राजा जाँदाखेरि चाहिँ उनीहरूले चाहिँ खुट्टै ढोक्छन्, त्यत्रो उनी इज्जत मान दिन्छन्।
नेपालको राजालाई।
यहाँका बरु राष्ट्रपतिलाई प्रधानमन्त्रीलाई दिँदैनन् होइन।
अनि त्यहीका पनि आफ्ना कोही राजा त होलान् नि, त्यही अब तपाईँको पन्जाबका राजा थिए होलान् होइन, के सिंह के अरे के सिंहको पन्जाबको राजा थिए, जम्मू कश्मीरको छुट्टै राजा थिए होइन।
त्यही भएर त्यही हो त उनीहरूको त्यो समुदाय समुदायको छन् राजा
तपाईँको तिनीहरूको पनि एउटा राजा चाहिँ टक्क यसो सांस्कृतिक राजा राखेदेखि राम्रो हुन्थ्यो कि।
होइन। त्यो एउटा उनीहरूले चाहिँ एउटा मठहरू चला हुन्छ मठाधीशहरूले होइन।
मठ त हाम्रो नि छ सर,
यहाँको मठको के उ नै छैन नि, भ्यालु नै दिँदैन नि यहाँनिर।
हाम्रो पशुपति मठको भ्यालु छैन।
कसरी छ तपाईँको यहाँको? अझ अब मैले त अब नयाँ योजना हाम्रा त्यो मैले साँच्चै हाम्रा एकजना मित्र अमेरिकामा हाम्रो यो मिडियाकै मार्फत प्रेम विश्वकर्मा भाइ हुनुहुँदो रहेछ होइन, उहाँले एउटा स्पिकर हामीलाई उ गर्नुभएको छ, अहिले स्पोन्सर गर्नुभएको छ।
ए हो र, ल ल बधाई छ।
एकदम राम्रो ठुलो त्यो स्पिकर राखेर चाहिँ हामीले एकदम अब यो प्रश्न उत्तर कार्यक्रम धर्म सम्बन्धी मात्रै, राजनीति सम्बन्धी चाहिँ होइन, यो अध्यात्म सम्बन्धी र धर्म सम्बन्धी चाहिँ प्रश्न उत्तर, जनताको प्रश्न सिधै आफूले सुन्ने र कुण्डलिनी साधनाहरू गराउने भन्ने कुरो मैले योजना बनाइरहेको छु। यसमा चाहिँ हामी अनलाइन पनि गरौँ, सबैलाई फाइदा होस् कि, स्वस्थ रहौँ होइन, सबैले ध्यान साधना भनेको के हो यो कुराहरूको ज्ञान जाओस् भन्ने।
अनलाइन त गरौँ भने त तपाईँलाई अस्ति नैदेखि आउनु टिकटकमा बसौँ भनेको मान्नु न।
एकदम होइन, टिकटक अलिकति प्लेटफर्म अलिकति ऊ होला होइन,
युट्युबमा पनि गरौँ न, युट्युबमा पनि हामीले पहिला खै गोपाल सरसँग गरेको, अब उहाँहरू आउनुहुन्न।
होइन केही न केही टाइम मिलाएर गर्नु पर्यो यसलाई चाहिँ। किनभने त्यो जुन मैले जुन बिस्तारो अब मलाई चाहिँ के चाहिरहेको छ भने 20-25वटा त्यो योगा म्याट्रेस हुन्छ नि, योगा म्याट्रेस अब मलाई स्पोन्सर त ऊ चाहिँ के अरे हामीलाई त्यो सुत्ने के भन्छ ब्ल्याङ्केट त्यो चाहिँ अलिकति स्पोन्सर गर्नुभएको थियो एकजनाले होइन। म्याट्रेस अलिकति भयो भने हामीले बाहिर पनि काम गर्न सक्छौँ कि, हामी कहीँ फिल्डहरूमा पनि गएर 2-3 दिनको योगा होइन, अनि त्यसपछि ध्यान मेडिटेसन कुण्डलिनी साधना मेन चाहिँ मैले गराउने नै कुण्डलिनी नै हो। र यसमा मलाई के कति विश्वास छ भने मलाई एउटा हामीले जन्मिएको एउटा सार आधार भनेको कुण्डलिनी मेडिटेसनबाट चाहिँ केही न केही थाहा हुन्छ। कम्तीमा 100% नै नभए पनि 80%ले मात्रै थाहा भयो भने पनि राम्रो कुरा हो, उपलब्धि हो।
कस्तो सारा आधार भने
लाइक why, किन, के, कस्तो, जस्तो रियलाइजेसन भन्छ नि, जस्तो तपाईँलाई कसैले मैले
फरक हुन्छ र मान्छे जन्मिने आधार।
होइन फरक हो, तपाईँले बुझेको र हामीले बुझेकोमा फरक हुन्छ क्या। साधकहरूमा कस्तो हुन्छ भने रियलाइज हुनु भनेको चाहिँ जस्तो कस्तो भने तपाईँलाई मैले यो पानी तातो छ भनेर भन्छु नि त होइन, तपाईँलाई बिलिफ सिस्टम के बन्छ भने यो पानी तातो छ भन्ने बन्छ कि। तपाईँसँग तपाईँले यसलाई टच गर्नुहुन्न, खानुहुन्न, खाएर तातै रहेछ भनेर थाहा पाउनुहुन्न। तपाईँले थाहा पाएर गरेको चाहिँ विश्वास बन्छ यो तातो रहेछ चिसो रहेछ भनेर होइन। अनि तपाईँले जब यसलाई तातै छ भन्ने बुझ्नुहुन्छ नि, त्यो चाहिँ अन्धविश्वास हो कि। तपाईँ अन्धविश्वासको दुनियाँमा हुनुहुन्छ कि विश्वासको दुनियाँ कसरी बन्छ भन्ने कुरा हो कि। जे जे जीवनमा तपाईँले रियलाइज गर्नुभयो, पास्ट भनेको रियलाइज हो नि त होइन, जे तपाईँले पाउनु भएको छैन नि त्यो सबै अन्धविश्वास हो कि। तपाईँलाई लाग्छ नि म यो चन्द्रमामा मान्छे पुगेँ अरे, म पनि पुग्न पाएँ, यो त्यो भन्ने कुरा लाग्छ नि, त्यो सबै अन्धविश्वास हो। तपाईँले पुगेर तपाईँले जब रियलाइज गर्नुहुन्छ अनि मात्रै विश्वास बन्छ कि। त्यही भएर
अनि मैले अस्ति काली बाबासँग इन्टरभ्यू लिएको थिएँ, तपाईँले हेर्नुभयो कि भएन?
हजुर मैले अलिअलि हेरेको थिएँ।
मैले उहाँलाई सोधेँ नि, भगवान्सँग तपाईँको साक्षात्कार भएको छ भनेको यो कुरा भन्न मिल्दैन, श्रीमान श्रीमती बिचको सम्बन्ध तिमीले बाहिर भन्छौ भनेर मलाई गाली गर्नुभयो।
हजुर हजुर, होइन म त यो भगवान् यो नास्तिक र आस्तिक भन्छ होइन, हामीले पूजा गर्छौँ। एउटा आइआइटी बाबा हुनुहुन्थ्यो नि इन्डियामा होइन, उहाँले अस्ति मैले एउटा उयो हेरेको थिएँ, जो देखिँदैन त्यो नै भगवान् हो भन्नुभएको थियो कि उहाँले। जो देखिँदैन हुनुहुन्न सायद होइन, हुनुहुन्छ भने पनि थाहा छैन होइन, त्यो नै भगवान् हो भन्नुभएको थियो कि उहाँले। उहाँले पनि रिसर्च त गर्नुभयो होला नि त, त्यत्तिकै भने त होइन होला होइन, उहाँले पनि साक्षात्कार गर्न खोज्नुभयो होला। अब कसैलाई लाग्यो, अब कसैलाई चाहिँ इल्युजन लाग्यो, केही लाग्यो हुन त म पनि आध्यात्मिक हो, धार्मिक हो, त्यसमा कुनै दुई मत छैन। हामी पनि तन्त्रहरूमा विधिद्वारा जगाउँछौँ, गर्छौँ।
भूत मसानको कुरा हामी गरिरहेको हुन्छौँ, उनीहरूसँग हाम्रो कुरा पनि कहिलेकाहीँ भइरहेको हुन्छ त्यो कुराहरू। तर के भने डाइमेन्सन वाइज चलिरहेको संसारमा होइन, हामीले चाहिँ म प्रत्यक्षीकरण भयो, मैले कालीलाई भेटेर आएँ, मैले चाहिँ देवीलाई भेटेर आएँ भन्नुहुन्छ। फेरि हामी कहाँ आएर कति भक्त माताहरू गुरुहरूले पनि भन्नुहुन्छ होइन, मैले भेटेको छु यस्तो यस्तो भन्ने। त्यो सबै यो बिलिफ सिस्टमभन्दा बाहिरको कुरा हो कि। तपाईँले जुन अघि अन्धविश्वास भन्यो नि, त्यो अन्धविश्वासमा रहने कि विश्वासमा रहने भन्ने कुरा कि। जस्तै हामीलाई काहीँ सैलुङ अथवा कुनै ठाउँ छ अरे घुम्न जाउँ न भन्यो भने रियालिटी ठाउँ छ नि त होइन, हामी घुम्न जाउँ पर्यटक यो हिसाबले आमा हाँग्री हामी जाने भने जाउँ, त्यहाँ पनि राम्रो छ होइन, सबै कुरा राम्रो छ। यो भनेको चाहिँ एउटा हामी त्यहाँ गएर जब रियलाइज हुन्छ नि, त्यो भनेको रियलाइजेसन भन्छ होइन। तर तपाईँलाई कसैले भनिदियो यस्तो ठाउँ छ, यो ठाउँ छ, त्यो ठाउँ छ भने तपाईँले त्यसलाई विश्वास गर्नु भने त्यो चाहिँ अन्धविश्वास हो कि। तपाईँ अन्धविश्वासमा कति इन्जेलसम्म रहनुहुन्छ जबसम्म तपाईँले त्यसलाई रियलाइज गर्नुहुन्न होइन। अनि यो कुरा चाहिँ तपाईँ कस्तो हुन्छ भने हामीले चाहिँ अब कुण्डलिनी साधना भनेको चाहिँ म्याक्सिमम् ब्रेथिङ हुन्छ कि। त्यो हामीले चाहिँ मूलाधार चक्रसम्म एउटा जुन बच्चाले सास फेर्छ नि, बच्चाले सास फेरेको देख्नु भएको छ, पेटै पुरै यसरी अगाडि पछाडि गएर आउँछ नि यसरी होइन। हो त्यो किसिमको चाहिँ हामीले त्यो गराइदिएपछि हामी किनभने कचरा भरियो कि हामी जिरो शून्यता हुनु पऱ्यो कि। हामीलाई चाहिँ कसले भन्यो, यो भन्यो, त्यो भन्यो, यो गरेर छन्, त्यो गरेर छन्, कचरा भर्यो। जब हामी शून्यतामा पुग्छौँ अनि मात्रै हाम्रो क्रिएसन बल्ल सुरु हुन्छ कि म के हो, म कसको लागि, के को लागि भन्ने कुरा कि। त्यो उसमा पुगेपछि त्यहाँ कचरासँगै के के निस्किने भयो, पीडा निस्किने भयो, लोभ निस्किने भयो, घृणा निस्किने भयो, जे जे हामीसँग छ नि भइरहेको अहिले त्यो सबै निस्केर हामीसँग वही शरीरको पाठ पूर्जा मात्रै बाँकी रहने भयो कि।
गोपाल सरलाई गराउनु पर्ने भयो त्यसो भए, उहाँ अलि लोभी हुनुहुन्छ, लोभ निकालिदिनु।
होइन निस्किन्छ हुनुहुन्न गोपाल सर, किन लोभी हुनुहुन्छ?
अन्त आज चिया पनि खुवाउनु।
होइन त्यस्तो हुनुहुन्न, त्यो मान्छेको बुझाइ मात्रै हो, भन्न चाहिँ भन्छन् तर त्यस्तो हुनुहुन्न।
खोइ त अब राज संस्थाको मुद्दा चाहिँ के हुन्छ सर? यता जाउँ न, यो पो आजकलको इम्पोर्टेन्ट टपिक छ क्या। अब ऊ सेनाले हेर्नु न विज्ञप्ति जारी गर्यो हामी संविधानको पक्षमा छौँ भनेर होइन। अब सेना आउँछ, सेनाले सलाम ठोकाइदिन यो व्यवस्था सकिन्छ भन्थे, सेनालाई उचाल्न खोजेको असफल भयो। हेर्नु के गर्ने?
यो यस्तो छ कि नेपालमा खास राज संस्था स्थापना भनेको एउटा धार्मिक हिसाबले धार्मिक राजा होइन, धार्मिक राजा पनि हुनसक्छ परिकल्पना। हामीले अस्ति नै भनेका थियौँ, एउटा हामीलाई चाहिँ के अरे राजदरबार नै ज्ञानेन्द्र राजालाई राख्नलाई चाहिँ हुनुपर्छ। त्यहाँ चाहिँ नि भूत प्रेत मसानहरू बनिसकेका, खेलिसकेका, खेल्ने ठाउँमा, अथवा अहिले त के बनाएको छ के अरे, के चिडियाखाना त होइन, के अरे अर्को पुरातात्विक, अहिले त के हेर्नु टिकट काटेर जानुपर्छ नि त, म्युजियम बनाएको छ नि त होइन।
ए म्युजियम।
अब म्युजियम बनाइरहेको छ, अब ज्ञानेन्द्र राजा त्यहाँ बसेर मात्रै राजा भने राजा राजै हुन् अहिले पनि। राजा राजा शब्द हेर्नु न, पहिलादेखि चाहिँ अब कतिपय चाहिँ अरूले चाहिँ अब गरेर आए होइन, सपोर्ट गरेर आए, कतिले बचाएर लिएर आए, राणाहरूले पनि बचाएर ल्यायो राजाहरूलाई होइन। अहिले यो गणतन्त्रमा चाहिँ अब राजाको भूमिका किन फालियो भने राष्ट्रपतिको परिकल्पना भयो नि त, राष्ट्रपतिको परिकल्पना गरेर राज संस्थाले हटाइएको हो कि यसमा चाहिँ होइन। अब यहाँ अहिले कस्तो भने राज संस्था पनि अनि राष्ट्रपति पनि भएन। अहिले हेर्नु न पछिल्लो समयमा यी भूपुहरूलाई आजीवन कति यो यति गरिब 91,000 कि 91 लाख कति एउटा जन्मिने बित्तिकै भगवान्ले त्यो पोको त्यति सम्पत्ति चाहिँ यो त चाहिँ यो नेपाल भन्ने ठाउँमा जन्मेपछि यति चाहिँ तँलाई ऋण लागेको छ, यो ऋण तिरेर आइज भनेर भगवान्ले जन्मिने सट्टै त सालनालमा पैसा हालेर पठायो भने मात्रै हामी मुक्ति पाउँछौँ, न मुक्ति छैन कि यहाँ त जन्मिने बित्तिकै ऋण लाग्छ यहाँ त।
भन्ने के तिर्दैन फेरि कसैले?
कहाँ कसले तिर्नु त्यो होइन, त्यति ऋण राष्ट्रको ऋण चाहिँ त्यति पुगिसक्यो अरे कि होइन। अब हामी त्यति अब दिनदिनै दिनदिनै गरिब गरिब भोलि कुन दिन चाहिँ नि श्रीलङ्का, कुन दिन चाहिँ नि अब उसको चाहिँ नि ताल होला नहोला भन्न सकिँदैन। हेर्नु त्यो अवस्थामा देश पुगिसक्यो। अब यस्तो अवस्थामा पनि जर्जर अवस्थामा पनि यत्रो सुनका के अरे पैसाका हिजो देखिहाल्नुभयो 25 करोड कि कति करोड त्यो ट्रकवाला काण्ड होइन। अब
त्यो ट्रकको पैसा चाहिँ कसको गुरु, त्यसको मालिक चाहिँ को हो? यसो अन्तर्ध्यान बसेर हेर्नु न
होइन त्यो यस्तो छ, ट्रकको अब मालिकको अहिलेसम्म पत्ता लागेको छैन होइन। अब त्यो अब इलिगल भयो हुनाले अब तै चुप मै चुप, अब बिचरा रोइरह होला नि कुना बसेर पनि त होइन।
बिचरा, त्यसलाई कति जरुवा होला,
जो एकदम अहिले त्यो यसो टेम्परेचर लिने भने थाहा हुन्छ है। अब
डाहा भएको होला है।
डाहा हुँदैन त बिचरा तडपेर बसेको घुमेका छन्, रुन चाहिँ हाँसो गरेर हिँडेका छन्, त्यत्रो पैसा डुब्यो, सर्वस्व डुब्यो, त्यो 25 करोड डुब्नु भनेर क्यास त्यही पनि होइन, कहाँबाट कसरी भेला गरेर त्यो पनि होइन धेरैको होला।
एउटै मान्छेको त होइन होला हौ त्यसो।
एउटा यो हुन्छ नि आजभोलि त समूह हुन्छ नि त, समूह समूह बनेर गरे होला नि, त्यो समूहमा को पैसा हो यो। अब यो पैसा अब अब त्यो अब जब समातियो समातिएपछि तै चुप मै चुप, अब सबै कुरा अब सरकारी ढोगोटीमा आओस् त्यो पनि राम्रै भयो, त्यो हामीलाई त आपत्तिको कुरा होइन। तर पनि कत्रो कत्रो चाहिँ एउटा हुँदो रहेछ त होइन, हाम्रो यो अब सेटिङमा के के काम हुँदो रहेछ त भन्ने कुरा त देखियो नि त, बाहिर आयो नि त। अब यो कुरोले गर्दाखेरि अहिले पछिल्लो समयमा चाहिँ नेपालमा चाहिँ यो सम्पत्ति भन्ने कुरो जति भए पनि नपुग्दो रहेछ।
त्यही त।
खास अलिकति समस्या त्यो हो कि बुझाइमा होइन, भयो हामीलाई भन्ने कुरो न त राजाले भने कहिल्यै है, न त यी नेताले भने, सम्पत्ति भने त्यस्तो चिज रहेछ कि। हामी आध्यात्मिक हिसाबले त बडा सन्तोकी रहेछौँ जस्तो लाग्छ हामीलाई। जे छैन त्यसमा नि खुसी, जे छ त्यसमा झन् खुसी
त नेपालीहरू धेरै खुसी है, खुसी चाहिँ
होइन। खुसी मलाई लाग्छ खुसी नै हो, किनभने यत्रो संसार तहस नहस हुँदा पनि होइन, यो त आर्थिक मन्दी हुँदा पनि न हामीलाई कहिले आर्थिक मन्दी लाग्यो है। अब यत्रो महँगीले थिचिया छ हेर्नु है, खाने तेल महँगो, यो महँगो, त्यो महँगो, सारा महँगो न महँगो खाइ के गरी खान्छन् पनि है, त्यही पनि खुसी है, त्यही पनि सबै खुसी छन्। अब हामी पेट्रोल महँगो न महँगो सबै महँगीले थिचिया थिचै छ, सबै खुसी छन्। फेरि हामी जस्तो खुसी संसारमा को होला कि अरू?
निकै सन्तोकी मान्छे हामी।
एकदम सन्तोकी हामी। यसको लागि चाहिँ हामी पुण्य आत्माहरू भन्छ नि, पुण्य आत्मा नै मान्नुपर्छ कि दुखी आत्मा होइन।
यो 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 आन्दोलनले पार लाउँछ कि लाउँदैन? राज संस्था पुनर्स्थापना हुन्छ कि हुँदैन?
यस्तो छ पुनः यस्तो छ, मैले
यो चैतभित्र यसमा चाहिँ अब तपाईँले कङ्क्रिट भनिदिनु पऱ्यो कि तपाईँको भविष्यवाणी त ठ्याक ठ्याक मिल्ने होइन, तपाईँले गरेको भविष्यवाणी।
यस्तो छ पहिला नैदेखि भनिरहेको हो, राज संस्थाको 2025 सम्ममा चाहिँ केही न केही आउला। अब अहिले सुरुवात भएको छ होइन, हामीले हेर्दै जाउँ। राजा
यो आन्दोलनले चाहिँ पार लाउँछ कि लाउँदैन त्यति भन्नु न। यो
बलियो स्थानमा छन्। राजा अब 2025मा राजाको होइन यस्तो छ, राजाको पनि कस्तो भने कमजोर स्थान भन्दा पनि राजाको कस्तो भने यो राजयोग भन्छ नि होइन, जस्तो म त अब न्युमोलोजीबाट हेर्छु नि त होइन।
राजा कहिले कमजोर स्थानमा हुन्छ नि त नि,
ज्ञानेन्द्र भनेको चाहिँ एउटा 9 नम्बर पर्न, मैले पहिला पनि भनेको थिएँ, 9 नम्बर पर्न आउने र वर्ष नम्बर पनि 9 भएको हुनाले यो सानो यो आन्दोलन यत्रो मात्रै हुँदैन। हेर्नु, आगो चाहिँ बल्छ होइन, आगो बल्छ, त्यो चाहिँ पक्का हो होइन, लेखेर राख्नु तपाईँले होइन, आगो चाहिँ बल्छ।
आगो बल्छ
अब आन्दोलनले कतातिर लान्छ भन्ने चाहिँ एउटा राजा स्थापित त हुने, तर राजाले खोजेको के हो, चाहेको के हो होइन, एउटा त दिशानिर्देश हुनु पर्यो होइन। मैले यो गर्न चाहेको अब खास भन्यो भने एउटा राज संस्थाको परिकल्पना हामी पनि गर्छौँ, गर्ने हो, तर राजतन्त्रको चाहिँ हामी पनि होइन है, फेरि पक्षधर होइन फेरि है। राजतन्त्रमा चाहिँ म आफू व्यक्तिगत तरिकाले चाहिँ व्यक्तिगत रूपमा म ज्योतिष हो, म उपसाधक पनि हो होइन। राज संस्था एउटा चाहिन्छ, हुनुपर्छ, एउटा चाहिँ अभिभावकको रूपमा भन्ने कुरोमा चाहिँ म विश्वास गर्छु। तर एउटा राजतन्त्र नै हुनुपर्छ, राजाकै सबैले गुणगान गाउनुपर्छ भने भोलि फेरि उही तानाशाही स्वरूपमा चाहिँ अब हामीले त्यो चाहिँ परिकल्पना गर्न सकिँदैन।
होइन। राजाले तपाईँको पूर्व पञ्चल अगाडि सारिसकेपछि राजा त सक्रिय राज संस्थाको पक्षमा छन् भन्ने कुरा बुझ्नु भएन।
त्यो त पहिला पनि देखिएको ज्ञानेन्द्रबाट होइन। तर अब ज्ञानेन्द्र सरकारको कस्तो भने अब यो बाहिर चाहिँ देशबाटै निकालेका तुलसी गिरी ऊहरू जस्ता मान्छे होइन, विस्थापित भएका मान्छेहरूलाई पुनः ल्याएर चाहिँ फेरि स्थापित गराएर फेरि अब उहाँ चाहिँ एउटा राजा, देशको राजाको साख त त्यतिखेर घटे सकिएको हो जतिखेर उहाँ मन्त्रीमण्डलको अध्यक्ष हुनुभयो के, तुलसी गिरी उपाध्यक्ष, म अध्यक्ष होइन त, ज्ञानेन्द्र सरकार अध्यक्ष बनेर गरे होइन त। त्यो जरुरी के थियो कि जो मन्त्रीमण्डलको अध्यक्ष हुनुपर्ने जरुरी चाहिँ के थियो, जब राजाभन्दा झर्दिने आफै अब हुन्थ्यो होइन।
प्रधानमन्त्री नै बनाइदिएको पनि हुन्थ्यो।
उहाँ त एउटा कस्तो भने यसै पनि परमाधिपति हुनुहुन्थ्यो, परमाधिपति हुनुहुन्थ्यो सेनाको होइन, ज्ञानेन्द्र सरकार भने त्यतिखेर पनि। अनि उहाँ त्यत्रो हुँदा हुँदै एउटा मन्त्रीमण्डलको अध्यक्ष, एउटा संस्थाको अध्यक्ष भने प्रधानमन्त्री जस्तो मान्छे आएर संस्थाको अध्यक्ष भए जस्तो भएन। अनि त्यहाँदेखि चाहिँ नि गिरिया हो नि त, भएको हो नि त, कहीँ पनि नछोड्ने रहेछन्। मैले त साँच्चै भने नि अब अहिले यहाँ भन्यो भने दुई चारवटा कुराहरू ज्ञानेन्द्र सरकारका एउटा राजा हुनको लागि राजाको गुण पनि हुनुपर्छ, अरूले स्थापित गराइदिएर मात्रै हुँदैन भन्ने कुरामा पनि अलिकति सजग हुनुपर्छ कि तपाईँ राजा हुनुभयो भने तपाईँ हामीसँग अगाडि बस्नुहुन्न नि यसरी। तपाईँ राजा हुनको लागि के के हो गुण खोज्दै हिँड्नुहुन्छ तपाईँ, त्यो हुनको लागि त्यही हुनु चाहियो नि होइन। गुलियो हुनको लागि त हामीलाई गुलियो खान मन लाग्यो भने चिनी नै चाहियो नि त, चिनीसँग मात्रै त्यो गुण हुन्छ
खै के हो, म त बुझ्दिनँ सर यति धेरै भास्ट कुराहरू होइन।
होइन।
सबैको शरीर पञ्चतत्त्वले बनेको शरीर हो, राजाको शरीर पनि त्यही हो, तपाईँको शरीर पनि त्यही हो, मेरो शरीर पनि त्यही हो।
होइन यस्तो के राज संस्था
तपाईँको जीवनको मूल्य र मेरो जीवनको मूल्य पनि बराबर हो होइन।
होइन। अब
तपाईँलाई चोट लाग्दा दुख्छ, मलाई पनि दुख्छ, मनमा ठेस लाग्दा तपाईँलाई पनि दुख्छ, मलाई पनि दुख्छ। त्यसकारण सबैको ह्युमनहरूको मूल्य चाहिँ जीवनको मूल्य बराबर हो जस्तो लाग्छ मलाई चाहिँ। तपाईँहरू
त्यो अब अलिकति साधनाको हिसाबले अलिकति केही न केही फरक हुन्छ होइन। तर पनि जुन यो भौतिक दुनियाँमा चाहिँ, भौतिक संसारमा चाहिँ तपाईँले भने जस्तो सही हो है। अब
खै अध्यात्मिक पनि सास गएपछि सबै लासै हुने हो।
होइन, अध्यात्ममा सास कसरी गयो भन्ने कुरा आउँछ नि त, जस्तो समाधि भन्छ नि त होइन।
खोइ हेरे छैन सास कताबाट जान्छ भनेर,
होइन होइन, त्यो त अनुसन्धान थाहा हुन्छ नि त, जस्तो कसैले दिशा गर्ने ठाउँबाट गएर आउँछ, कसैले पिसाब फेर्ने ठाउँबाट गएर, होइन होइन, जस्तो दिशा थोरै गरेर आउँछ नि त मरेको मान्छेले होइन।
कसरी थाहा हुन्छ र सासै गयो भनेर? त्यो त गाह्रो भएर हुन्छ नि।
ए होइन, त्यस्तो हाम्रो आत्मा हुन्छ नि, आत्मा भनेको जम्मा 23 ग्रामको हुन्छ भनेर अहिले साइन्सले भनेको छ होइन।
कुन साइन्सले फेरि?
होइन, अहिले पछि उसमा यो उसमा कुण्डलिनीमा 23 ग्राम मान्छ क्या आत्मालाई। हाम्रो वायु अग्नि तत्त्वलाई 4% मान्छ हाम्रो शरीरमा होइन। अनि आत्मा चाहिँ छुट्टै प्रपर्टी 23 ग्राम हुन्छ भन्ने मानिन्छ कि, मान्यता रहेको छ होइन। अब 23 ग्राम आत्मा, जस्तो तपाईँको पानी, हाम्रो आत्माको वेट हामीलाई थाहा हुँदैन नि त होइन, तर पानीलाई थाहा हुन्छ कि। जस्तो हामी पानी, तपाईँलाई समुद्रमा काहीँ तपाईँलाई पौडी खेल्न आउँदैन, समुद्रमा तपाईँ पर्नुभयो भने तपाईँलाई तबसम्म माथि ल्याउँदैन पानीले जबसम्म तपाईँ सास जाँदैन कि। तल पहिला तल सास आउन्जेल तल लगेर राख्छ। तपाईँ सास गइसकेपछि गएको त त्यही सास त हो भने तपाईँको लुगा, तपाईँको कपाल एउटा रौँ पनि हराउँदैन, तर सास गइसकेपछि पानीले के गरिदिन्छ, माथि ल्याइदिन्छ नि त। हामीलाई पो थाहा रहन्छ त आत्माको वेट त, तर पानीलाई त थाहा रहेछ
त्यो 23 ग्रामले तल माथि हुन्छ र?
होइन। लाइक हुने त्यसलाई मान्ने रहेछ नि त उसले होइन।
खै मलाई त थाहा छैन त्यो।
होइन, जस्तो त्यो एउटा जिस्ट हो त्यो होइन। जिस्टमा त पुग्नलाई त फेरि कुण्डलिनीमै आउनु पऱ्यो नि त, साधनालाई बुझ्नु पऱ्यो, चक्रलाई नै बुझ्नु पऱ्यो होइन, रियलाइज हुनु पऱ्यो, त्यसपछि नै अनुभूति हुने हो। अनुभूतिसम्म नपुगुन्जेल तपाईँले विश्वास गर्नुहुन्न, थाहा छ। तपाईँलाई अनुभूति भयो भने होइन, अँ हो, अँ यस हो रहेछ भन्नुहुन्छ नि त। तपाईँलाई अनुभूति भएको छैन, कहाँ मैले भनेको भरमा विश्वास गर्नुहुन्छ थोरै?
अनुभूतिमा विश्वास गर्दिनँ म।
होइन होइन, अनुभूतिमा किन विश्वास?
मैले
तपाईँले एउटा नुन बढी भएछ, खोर्सानी बढ्यो, त्यही होइन अनुभूति भनेको। तपाईँले अनुभूतिमा चाहिँ विश्वास गर्ने हो नि त खास मान्छेले। कुनै तर्क केही चिज पकाएर तपाईँलाई दियो भने तपाईँले जबसम्म मुखमा हाल्नुहुन्न तपाईँसँग के थाहा कि त्यसमा के बढी छ? त्यो थाहा हुनु नै अनुभूति हुनु हो।
भनेपछि 23 ग्रामले हामीलाई डुबाउने रहेछ है।
अँ एकदम
भनेपछि 23 ग्राम अर्को केही वेट चाहिँ हालेर राखिराख्नु पऱ्यो, किनभने त्यो फालिदियो भने त वेट
होइन होइन, त्यो एउटा तपाईँ एउटा रियलाइज के गर्नु भने जबसम्म सास जाँदैन नि तबसम्म पानीले तल राख्छ, हाम्रो बडीलाई के गर्छ, तल राख्छ नि त होइन।
इक्वलाइज हुन्छ नि त।
अनि त्यो सास फुत्त त्यो मरि छटपटाउँछ, केही गर्छ, तल गर्छ, मरिसकेपछि के गर्छ, बडीलाई पानीले माथि ल्याइदिन्छ। बडीबाट केही हराएको हटेर हलुङ्गो भएर माथि आएको होइन नि त, त्यो आत्मामा गएर माथि आयो नि त, पानी ल्याइदियो नि त।
यो चाहिँ थाहै थिएन मलाई, यो पक्कै पनि होला होइन?
कसरी नहोला त होइन। हाम्रो अध्यात्ममा त पर्छ यो होइन। हामीले त पानी मुनि हामी गएर पनि साधना गर्नुपर्छ, बसेर हेर्नु होइन, पानी माथि बसेर पनि गर्नुपर्छ कहिलेकाहीँ। अनि पानीको क्षमता, पानीको शक्ति होइन। अब जस्तो तत्त्व भन्छ नि हामी होइन, तत्त्वको अगाडि के लाग्छ भन्नु त, पृथ्वी तत्त्वको अगाडि हाम्रो भूकम्प गयो भने के लाग्छ, हामी भाग्नु परिहाल्छ। हामी जति शक्तिशाली जति गरे पनि अग्नि अनियन्त्रित भयो भने, आगो लाग्यो भने हामी बस्नै सक्दैनौँ होइन। अब पानीले चाहिँ एकचोटि आएर एकैचोटि छोपिदिने हो भने आएर कहाँबाट कहाँबाट आएर पानीले छोपिदिने भने हाम्रो केही त लाग्दैन होइन। आकाश तत्त्वमा 81 जना ग्रहहरू यता र उता गर्न थाल्यो भने हाम्रो केही लाग्दैन हेर्नु होइन। हाम्रो पञ्चतत्त्व पञ्चमहाभूत भनेको त यिनीहरूलाई त हामीले शक्तिको रूपमा लिइरहेको छौँ नि त होइन, शक्तिशाली हो नि त यिनीहरू। उनीहरूको अगाडि हामीले जतिसुकै संसारमा के के गऱ्यौँ गऱ्यौँ यताउता भने पनि यो जेबाट हाम्रो शरीर बनाएको छ त्यसमा हामीले केही पनि गर्न सक्दैनौँ कि।
3-4 दिन लाग्दो रहेछ नि त अनि त्यो पानीमा डुबेर पनि माथि तैरिनु त।
ए मरिसकेपछि
तत्कालै त आउँदो रहेछ नि त।
होइन, त्यो कस्तो हुन्छ नि, लेयर हेरेर हुन्छ, कति तल छ, डिपनेस कति छ भन्ने कुरा हो होइन। त्यो 3-4 दिन भन्दा नि त्यो जब उसको श्वास जान्छ नि, श्वास गइसकेपछि त्यो उसले त्यो तल त्यो पानीले छ नि त्यो ठ्याक्कै जमिन छोड्छ कि तलको मुनिको, बिस्तारै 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 उसले उता हल्लाउँदै हल्लाउँदै भाइब्रेसन हो तपाईँको हिलिङ भन्छ नि हामीले। जस्तो हिलिङ मोडालिटीमा कस्तो हुन्छ नि, कुनै पनि चिजहरू बढ्छ नि, जस्तो हामीले मकै रोप्यौँ होइन, मकै रोप्यौँ, गेडा रोप्यौँ नि, एउटा मकैको गेडा रोप्यौँ भने भूमिमा जमिनमा पृथ्वी तत्त्वमा मकै लगाएर रोप्यौँ। तपाईँ महिना दिनसम्म त्यहाँ अगाडि कुर्सी राखेर हेरेको हेरै गर्नु, मकै यत्रो भइसक्छ बढेर, कतिखेर बढ्यो तपाईँले थाहै पाउनुहुन्न कि, बढ्न त बढ्यो हो नि होइन, तर कतिखेर बढ्यो त। तपाईँले कुनै एउटा भैँसीको पाडो छ, तपाईँ सानैदेखि तपाईँले त्यसलाई उचाल्न थाल्नुहोस् है, त्यो सानो जन्मेपछि त्यसलाई उचाल्न थाल्नु, आज उचाल्नु, भोलि उचाल्नु, बिहान बिहान दिनकै त्यसलाई उचाल्न गर्नु, ठुलो भएपछि तपाईँ भुत्तै उचाल्न सक्नुहुन्छ है त्यसलाई।
क्या सक्छ जे पाए त्यही।
ल कस्तो जे पाए त्यही प्र्याक्टिस गरेर हेर्नु न अरे, अध्यात्म भने यही त हो।
तपाईँले सानो हुँदा जब होइन त्यो त होइन, त्यही त त्यसलाई दिनकै होइन, दिनकै बिहान बिहान उचाल्नु के दिनकै तपाईँले मात्रै अरूले उचाल्न सक्दैन, तपाईँले उचाल्न सक्नु
किन नउचाल्नु? हामी अब गाई पाल्नेका सन्तान होइन, हामीले के उचालेको नि छौँ गरेर त कहाँ सक्नु, त्यो गाईलाई उचाल्न सकिन्छ? त्यो अनि त्यो उसलाई तपाईँको त्यो गाईको बाछालाई के हुन्थ्यो भने पाउने बित्तिकै तपाईँको हिँड्न सक्दैन नि त, अनि बोकेर ल्याएर चाहिँ सारिदिनु पर्थ्यो नि।
सक्दैन। होइन, त्यो त्यतिखेर उचाल्न सक्नुहुन्छ भने तपाईँले छोड्नुहुन्छ त्यसलाई, अब उचाल्न थाहा छोड्नुभयो त्यसलाई, तर दिनकै उचाल्नु
अब उसको भोल्युम हाम्रोभन्दा ठुलो भएर जान्छ अनि हामीले कहाँबाट उचाल्न सक्छ
त्यही त तपाईँले सक्नुहुन्छ कि, त्यो विश्वास गर्नु न, तपाईँलाई उचालेर देखाइन्छ नि त। किनभने तपाईँले हामीले हिम्मत नगरेर हो नि त, हामीले हिम्मत गर्ने भने कत्रा कत्रा ठुला ठुला काम गर्न सकिन्छ। हामीले 46 सालमा आन्दोलनमा हेर्नु, स्कुलमा थियौँ है, आमा त्यो विश्वज्योति हलमा त्यो आगो लागि हुँदाखेरि जलाउँदाखेरि त्यो के कल्पना गर्न सकिने चिजहरू गरेहरू त्यतिखेर। यो जय नेपाल उयोतिर है आन्दोलनको पुलिसका बिट त्यत्तिकै है, यो हामीले हाम्रो क्षमताभन्दा कति कति धेरै काम गर्न सकिँदो रहेछ कि।
क्षमता अनुसारै गर्ने हो काम होइन। अब हामीले
त्यो जोस कहाँबाट आउँछ त्यतिखेर चाहिँ?
यस्तो जोस त आवेगमा जोस आइहाल्छ, मान्छे मार्ने जोस कहाँबाट आउँछ?
होइन, त्यो मान्छे मार्ने त्यस्तो त अब होइन होइन, तर पनि कस्तो भने एउटा
क्षणिक आवेगमा मान्छे जोसिलो हुन्छ कि
जोसिलो हुन्छ। तर पनि यो जुन हिलिङको चाहिँ एउटा के छ भने तपाईँले सानैमा जब उचाल्न सक्नुहुन्छ नि त्यो चिजलाई चाहिँ तपाईँले बिस्तारै बिस्तारै ऊ पनि ठुलो हुँदै जान्छ होइन, तपाईँले पनि त्यो खालको क्षमताभित्र कन्फिडेन्स बढ्दै जान्छ कि म यसलाई सक्छु भन्ने, त्यो हिसाबले चाहिँ तपाईँले उचाल्न चाहिँ सक्नुहुन्छ कि।
2 महिना 3 महिनासम्म उचाल्न सकिन्छ, त्यस पछाडि सकिँदैन है। त्यो मैले त प्र्याक्टिसै गरेर हेरेको छु होइन, त्यसकारण यस्तो कुबुद्धिमा चाहिँ नलागौँ।
होइन होइन, कुबुद्धि नै होइन भने यो कहाँ यो तपाईँको हिलर, हामी हिलिङ हेर्नु रेकी हिलिङ होइन, लामा फेरा हिलिङ, यो हिलिङ गराउने मान्छेले त प्र्याक्टिस गरेर देखाउनु पर्छ नि कति कुराहरू त।
होइन, किनभने कहिलेकाहीँ तपाईँको एबनर्मल बाछाहरू जन्मिन्थ्यो नि त, कहिलेकाहीँ जन्मिँदा जन्मिँदै तलमाथि केही भयो भने खुट्टा भाँचिन्थ्यो, त्यो त अब हामीले देखाएको छौँ नि। अनि हामीले केयर गर्नु पर्थ्यो, घाममा ल्याएर हामीले राखिदिनु पर्थ्यो, बोकेर भित्र लानु पर्थ्यो, अनि 2-4 महिना भएपछि बिस्तारै खुट्टा टेक्न थाल्थ्यो होइन, त्यस पछाडि चाहिँ सकिँदैन थियो कि।
यस्तो के तपाईँ
एउटा कुरा चाहिँ मलाई चित्त नबुझ्ने कि हेर्नु न, त्यो गाई पाल्दाखेरि पनि पहिला पहिला, अब त गाई पाल्नै छोड्यो सबैले होइन, सकिनै गयो।
हजुर
त्यो गाईले दुध दिन्छ होइन, अनिखेरि त्यस पछाडि 3 थुन हामीले खाएर अनि 1 थुन चाहिँ गाईको बाछालाई राखिदिन्थ्यो होइन।
एक थुन चाहिँ गाईको भए हजुर
त्यतिसम्म पनि ठिकै हो, किनभने त्यो सबै दुध त त्यो बच्चाको लागि हो होइन, मान्छेलाई त त्यसो गर्नु मिल्दैन होला नि त, त्यहाँ त ह्युमन राइट्सको कुरा होला होइन, त्यहाँ पनि एनिमल राइट्सको कुरा होला होइन,
बाँच मिल्दैन। ओहो हजुर, अहिले त झन् बच्चाहरूलाई पनि दुध खुवाउन छोडिसक्यो नि त्यस्तै।
छोडिसके। अनि तर कस्तो भने अनि जब त्यो छोरी जन्म्यो भने चाहिँ, बाछी जन्म्यो भने चाहिँ त्यसलाई दुध खुवाएर होइन, माया गरेर हामी हुर्काउँछौँ, बढाउँछौँ, अनि ठुलो बनाउँछौँ, या त कसैलाई पाल्न दिन्छौँ, या त आफैले पाल्छौँ, या अर्कोलाई बेच्छौँ होइन।
हजुर,
अनि त्यो के भन्छ, छोरा मान्छे बाछो जन्म्यो भने चाहिँ दुध खुवायो अनि पाल्यो पाल्यो पाल्यो, 1-2 महिनाको भए पछाडि कसलाई हो दिएर पठाइदियो। यो चाहिँ मलाई कहिल्यै चित्त नबुझ्ने कुरा क्या सर।
यस्तो छ कि यसमा हाम्रो धर्मले पनि कतिपय कुराहरू सुधार गर्नुपर्ने देखिन्छ होइन।
धर्मको के कुरा हो त्यसमा, धर्म कसरी जोडियो र?
जस्तो होइन होइन धर्म नै होइन, तपाईँको पश्चिममा हिजो कि अस्ति मैले यस्तै हृदय विदारक एउटा मैले तपाईँले हेर्नुभयो हेर्नु भएन है, एउटा गाई चाहिँ गौदान भन्ने हुन्छ क्या, क्रिया गौदान भनेको पण्डित दान दियो गाईलाई खोलामा लगेर हेर्नु त त्यो कति कति के अब त्यो कति हृदय विदारक के, अब त्यो हेर्न सकिने चिज थियो त्यो होइन।
गौदान चाहिँ खोलामा उ गर्ने
अब त्यो चलनले के चलनले त्यो कुटेर लखेटेर त्यही पनि बिचरा कहाँ पुग्यो के कहाँबाट बगाउँदै लगे पनि निस्केर आएर घरमै आएछ फेरि त्यो गाई फेरि।
हो र?
घरमा पछि फेरि त्यो गाई घरमा
कस्तो हुन्छ है। मैले अस्ति एउटा फिल्म हेरेँ कि सर, यो अजय देवगनको फिल्म रहेछ आजाद भन्ने, नेटफ्लिक्समा हेरेको क्या।
हजुर ए हजुर
त्यहाँ चाहिँ घोडाको कहानी क्या। त्यो घोडा सानो बेलामा उसको आमालाई चाहिँ किनेर लानु लागेको हुन्छ, अनि त्यो घोडा चाहिँ त्यस्तै अलिकति अपाङ्ग जस्तो टाइपको जन्मेको रहेछ क्या।
हजुर
अनि अङ्ग्रेजहरूको पालामा होइन, अनि उनीहरूले चाहिँ त्यसलाई गोली हानेर मार्न लागेको हुन्छ। अनि अजय देवगनले चाहिँ 5 रुपियाँ दिएर यसलाई नमार, यसको पनि बाँच्ने अधिकार छ, बरु मलाई दियो भन्दाखेरि फ्रीमा दिन्न, 5 रुपियाँ लियो भने 5 रुपियाँमा उनले किनेर ल्याउँछ कि क्या।
त्यो
अनि त्यसलाई स्याहार सुसार गर्दा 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 उसको नाम आजाद राख्छन् क्या, त्यो फ्री भयो भनेर।
त्यो गरेको
त्यो घोडाले पछि त्यो मान्छे मर्दाखेरि नि होइन, त्यो घोडा रुँदो रहेछ क्या।
घोडा कुकुर हुन्छ त हो
कस्तो कुरा बुझ्ने घोडाले, त्यो घोडा कुकुरको पनि मैले हेरेको थिएँ, कुकुर हात्ती घोडाले होइन सबै कुरा बुझ्दो रहेछ क्या।
एकदम
मलाई लाग्छ त्यो गाईले पनि कुरा बुझ्छ होला क्या। गाईलाई पनि तपाईँको होइन, जस्तो पहिला पहिला हाम्रो घरमा गाई पाल्दाखेरि अब आमाहरू जाँदाखेरि चाहिँ होइन गाईले अलि हेप्ने क्या, अनि हामी जाँदाखेरि चाहिँ गाई तर्सिने क्या, तर्सिने,
हजुर। होइन यो जनावरहरूले पनि लिभिङ थिङ र नन लिभिङ थिङ चिन्दो रहेछ क्या, लिभिङ थिङ र नन लिभिङमा त्यही त त्यही त त्यही त हो त, त्यो कुरोमा चाहिँ ऊ नन लिभिङमा गयो भन्ने कुरो उनीहरूले।
त्यो त चिनिहाल्छ नि, आफ्नो मालिक चिन्छ भने चाहिँ living thing non living thing चिन्दैन। अनि त्यही त, अनि त्यो आफ्नो मालिक कस्तो चिन्ने भने, अनि कहिलेकाहीँ हामी अब फुपूहरूको घरबाट पनि गाई लिएर आउँथ्यो नि त होइन, अनि त्यस पछाडि चाहिँ त्यो गाई रातभरि कराउने क्या सर, त्यो गोठ चेन्ज भएपछि कराउँथ्यो क्या।
हो
होइन, तिनीहरूको पनि कस्तो क्या अचम्म लाग्छ मलाई।
यो उनीहरूको सङ्केतहरू यस्तो छ।
त्यो सबै मालिक चिन्छ होइन, उसले आफ्नो बस्ने वासस्थान चिन्छ। तपाईँले भन्नुभयो नि फर्केर फेरि त्यही ठाउँमा गएछ भन्नुभयो क्या होइन, कस्तो
हो होइन, यो त तपाईँलाई म एउटा अर्को राम्रो कहानी छ, अर्को कुनै दिन गरौँला होइन, त म आफै आफ्नै कहानी है।
भन्नु न, भन्नु प्लिज।
होइन, यो चाहिँ कस्तो खालको भने एउटा मान्छेहरूको कसरी जोडिया हुन्छ भन्ने कुरा के। जस्तो तपाईँलाई अब भन्यो भने अब यो अलिकति हाइपो चाहिँ अलिक पत्याउने नपत्याउने कुराहरू हुन्छ होइन, तर कस्तो हुन्छ भने तपाईँको जस्तो मेरो एकदम पछाडिपट्टि ब्याक एकदमै दुख्ने कि दुख्थ्यो, यस्ता यहाँनिर पुरा दुख्थ्यो, किनभने साधनामा हामी त्यत्तिकै आएको हुँदैन कि केही न केही त्यो भएरै उ गरेर हुन्छ होइन।
होइन ठिक छ, पत्याउनु नपत्याउनु आफ्नो ठाउँमा छ।
अनि डक्टरले औषधि दिएको पनि अब काम गर्दैन त्यो खालको। अनि यो चाहिँ के हुँदो रहेछ भने तपाईँको मलाई एक्चुअली के भिजुअलाइज भयो भन्नुहुन्छ भने म कुनै एउटा मृग रहेछु कि, अनि मृगले चाहिँ बाघले चाहिँ ठ्याक्क मलाई यहीँनिर आक्रमण गरेको देखेँ कि मैले ठ्याक्क है। त्यो हाम्रो सुनिल सरले भने जस्तो ट्रान्समा गएको है के हो है, म ध्यान गर्दा गर्दै त्यस्तो भयो है। अनि बाघले आक्रमण गरेर पुरै रगताम्य भएको, पुरा पीडा भएको, दुखेको मैले देखेँ कि। अनि मलाई त्यो ठाउँमा पुग्न जबरजस्त त्यहाँनिर लग्यो कि। अनि अब त्यही कुराको उदाहरण मैले होइन यो त मलाई इल्युजन भएको, मलाई चाहिँ यो कन्फ्युज भएको जस्तो लाग्थ्यो मलाई, तर मलाई पछि विश्वास कसरी लाग्न थाल्यो, एउटा सानो हाम्रो कुकुर पालेको थियो कि पहिला, सानो कुकुर पालेको थियो, मिसेस पनि बाहिरतिर जानुभयो होइन, उहाँ गएपछि अब त्यो स्याहार गर्ने नि केही भएन, खै कसले हो भने कहाँ लगेर छोडिदियो भने आउँदैन अरे घरमा भनेर भन्यो कि। अनि लगेर कता स्वयम्भू कतातिर छोडेर आएको थिएँ पशुपतिमा। अनि त्यसपछि हाम्रो अफिस भयो है, त्यो कुकुर ठ्याक्कै पशुपतिमै आयो भेट्यो कि त्यो है। भने मान्छेको कहाँ जोडे जस्तो हामीले भन्छौँ नि, अब कुन कुन जन्मको शत्रुहरू, हामी त ज्योतिष पनि काम गर्छौँ नि त होइन, कुन कुन जन्मको शत्रुहरू हाम्रो परिवारमै आउँदो रहेछ कि उसले लिनु दिनु बाँकी भयो भने होइन। अनि उसले बदला लिनु छ भने उसले छोरोको रूपमा उसले भनेको नमानेर दुःख दिएर मारेर कुटेर त्यसले चाहिँ त्यो बदला लिएरै छोड्दो रहेछ कि। बुढीको रूपमा जेमा पनि प्रवेश हुनसक्छ आफ्नै परिवारमा, सिद्ध्याउने त उसले बाहिरको मान्छेले त सिद्ध्याउँदैन नि त, आफ्नै साथीभाइ परिवारकै सदस्यले सिद्ध्याइदिने हो नि त, मान्छेलाई दुःख दिने हो नि त होइन।
हो नि।
अनि राम्रो छ मित्र आयो मेरो परिवारमा भने परिवारलाई नि माथि पुर्याइदिँदो रहेछ, शत्रु आयो भने परिवारै सिधाइदिँदो रहेछ। यो कुराहरू चाहिँ कस्तो छ भनेदेखि तपाईँको यो जुन तत्त्व छ नि, तत्त्व जस्तो कोही कोही मान्छेलाई चाहिँ जस्तो समाधि भन्छ नि, जल समाधि भनेको ढुङ्गालाई बाँधेर शरीरलाई बाँधेर जलमा फालिदिने होइन त। अग्नि समाधि भनेको अग्निमा जलाएर गर्ने होइन। पृथ्वी तत्त्वमा समाधि भनेको गाड्ने, खाल्डो खनेर गाड्ने होइन। अब आकाश तत्त्वमा समाधि भनेको मान्छेलाई काटेर चरालाई खान दिने। अब यो जुन तत्त्वमा जुन समाधि गर्ने जुन एउटा प्रक्रिया क्रिया छ, यो त तत्त्वलाई नै बुझ्नु पऱ्यो नि त पहिला। अनि हामीले पनि यो अङ्क ज्योतिषमा एउटा राम्रो पक्ष मलाई त्यही लाग्छ, एकदम स्ट्रङ पक्ष लाग्छ कि तत्त्वको आधारमा हामीले प्रिडिक्सन गरे हुन्छ कि खासमा चाहिँ नम्बर मात्रै त केही पनि होइन होइन। मान्छेले हाँस्छन् कतिले चाहिँ नम्बरको आधारमा यसले प्रिडिक्सन गरेको के होला भन्ने पनि लाग्छ होइन। तर यसमा चाहिँ हरेक नम्बरमा तत्त्वको गुण जोडिया हुन्छ कि ग्रहको एउटा त्यो ग्रहसँग सम्बन्धित ऊर्जा जोडिया हुन्छ कि त्यहाँ, त्यसरी काम गर्ने हो नि त। त्यो ऊर्जालाई बुझ्नलाई फेरि ऊर्जा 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 बुझ्नु पर्यो, हिलिङ बुझ्नु पर्यो, अनि त्यसको ब्याकमा के के छ तत्त्वलाई बुझ्नु पर्यो, त्यसको शक्ति के हुन्छ होइन। 4 नम्बरको शक्ति के, 3 नम्बरको शक्ति के, 5 नम्बरको शक्ति के, 9वटा ग्रह हुन्छ, 1 नम्बरदेखि 9 नम्बरसम्मकोले कसरी काम गर्छन्। जुन राजाको कुरा आइरहेछ, राजा भनेको अहिले मैले भनिरहेको छु नि त, 9 नम्बर भनेको राजा अहिले सक्रिय नै हुन्छन्, एक्टिभ नै हुन्छन्, राजा आउनै पर्छ, आएनन् भने फेरि जान्छन्। अब उनले आफ्नो गुण देखाउन सकेनन् भने, आगो बाल्न सकेनन् भने, उनले नेतृत्व गर्न सकेनन् भने के हुन्छ? अब त्यसपछि बिर्सिन्छन् जनताले होइन।
हस्, thank you very much Guru.
हस्, धन्यवाद। हस्।